निवर्तमान जनप्रतिनिधि तथा परिचयात्मक कार्यक्रमको अध्यक्षताको लागि आसन ग्रहण गरिदिनु हुनको लागि पाणिनी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री चन्द्रकान्त पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अध्यक्षज्यूको अनुमतिमा यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यस पाणिनी गाउँपालिकाका अध्यक्ष श्री टेकराज नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यस पाणिनी गाउँपालिकाका निवर्तमान अध्यक्ष श्री अच्युत गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणको क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पाणिनी गाउँपालिकाकी उपाध्यक्ष नर्मदा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पाणिनी गाउँपालिकाकी निवर्तमान उपाध्यक्ष लक्ष्मी गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पाणिनी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत श्री हुमलाल भुषालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कदरपत्र ग्रहण गरिदिनको लागि सर्वप्रथम पाणिनी गाउँपालिकाका निवर्तमान अध्यक्ष श्री अच्युत गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कदरपत्रमा लेखिएको छ, सबैभन्दा हेडिङमा चाहिँ पाणिनी गाउँपालिका 2 नम्बर वडा कार्यालय पोखराथोक अर्घाखाँची लुम्बिनी प्रदेश नेपाल लेखिएको छ। कदरपत्र 2074को स्थानीय तह निर्वाचनमा पाणिनी गाउँपालिकाको अध्यक्ष पदमा रहेर 5 वर्षको कार्यकालमा गाउँपालिका तथा यस वडाको विकास, समृद्धि र सेवामा सफलतापूर्वक गर्नुभएको योगदानप्रति उच्च सम्मानसहित तपाईँ श्री अच्युत गौतमज्यूलाई यो कदरपत्र प्रदान गरिएको छ। आगामी दिनमा गाउँपालिका तथा वडाको विकास र समृद्धिमा यहाँको उल्लेखनीय योगदान रहोस् भन्ने शुभ कामना व्यक्त गर्दछु। ठिक छ।
जुन अथक प्रयासले यहाँसम्म ल्याउनु भयो, यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट विशेष आभारका साथ धेरै धेरै धन्यवाद दिँदै निर्वाचित प्रतिनिधिज्यूहरूले आगामी पाणिनी गाउँपालिकालाई यहाँहरूका जनतामाझ देखाउनु भएको जुन चाहिँ आश्वासन छ, जुन चाहिँ यहाँहरूमाथि जनताको भरोसा छ, त्यसलाई कायम गरेर समृद्ध पाणिनी निर्माण गर्न।
कुर्सीमा बसियो, दुःख सुख गरियो, सबैसित हातेमालो गरेर बाटा कस्ता थिए, पँधरा कस्ता थिए होइन, तिनलाई चाहिँ नि घचर्दै घचर्दै जे जस्ता काम गरियो तपाईँहरूले देख्नुभएकै छ। कोरोनाका बेला पनि हामी दुःख सुख रात भनिएन दिन भनिएन काम गर्दै आइयो। र अब आउने पदाधिकारी हुनुहुन्छ, आउनुभएको छ, उहाँहरूलाई बधाई छ, जितेर आउनु हो, उहाँहरूलाई धन्यवाद पनि छ, स्वागत गर्नु हो। र सबैलाई यथावत राखेर आफ्ना विकासका काम गर्दै जानुहुन्छ, राम्रो काम गर्नुहुन्छ भन्ने आशा पनि राखेका छौँ।
स्वतन्त्र पत्रकार श्री DRG सुमनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म स्वतन्त्र पत्रकार DRG Suman. निवर्तमान जनप्रतिनिधिहरूलाई सम्मान तथा परिचयात्मक कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, आयोजक सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थागत रूपमा अर्घाखाँची.com को तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। थोरै बोल्ने, अत्यन्तै तितो बोल्ने, तितो बोल्दै गर्दा श्रृङ्ग पार्ने आवाज, पत्रकारको बिचमा स्वतन्त्रको आवाज छर्ने डिआरजीको पहिचानसहित म आज यहाँ आएको छु। मैले देखिरहँदै गर्दा पनि अरू पत्रकारहरूलाई चाहिँ देखिराखेको छैन, त्यो एउटा प्रभाव पनि होला भन्ने मैले बुझेको छु। आज यहाँ झोलाहरू चाहिँ कम भएको चाहिँ महसुस गरेको छु। वास्तवमै पाणिनी गाउँपालिका स्थानीय निकायमा आइसके पछाडिको प्रथम कार्यकालका जति पनि प्रतिनिधि हुनुहुन्थ्यो, वास्तवमै उहाँहरू भुइँबाट आउनुभएको थियो। म यसमा भुइँबाट भन्दैछु कि कोही शिक्षक पेसाबाट बाहिर आउनुभएको थियो, कोही व्यापार व्यवसायबाट बाहिर आउनुभएको थियो, अथवा युवा तरिकाले सामान्य प्रकारको राजनीति गर्दै गर्दै आउनुभएको थियो। केही विशिष्टकृत अथवा गाउँपालिका अध्यक्ष उपाध्यक्षलाई छोडेर हेर्ने हो भने त्यही बेस थियो। गाउँपालिकाको भवन थिएन, कहाँ बस्ने भन्ने ठाउँ थिएन, कार्य के गर्नुपर्छ भन्ने थाहा थिएन, नीति तथा कार्यक्रमहरू बनाउनै बाँकी थियो। हामीलाई सजिलो छ फलानुले गरेन भन्नलाई, हामीलाई सजिलो छ त्योभन्दा राम्रो मैले गर्थेँ भन्नलाई। म त्यही भन्न चाहन्छु, जसले त्यो गरेन भन्छ त्योभन्दा राम्रो गरेर पहिला देखाउने प्रयास गरौँ, प्रमाणित गरौँ। सरकारमै बसेर सरकार प्रमुख भएर देखाउनु पर्दैन, बाहिरबाट पनि देखाउन सकिन्छ। म पत्रकार महासङ्घको सदस्य पनि होइन, सदस्य हुन पनि चाहँदैन र स्वतन्त्र पत्रकार नै यो देशको पत्रकार हो भन्ने क्षमता राख्न सक्ने म सङ्गठनभन्दा बाहिरको पत्रकार हुँ र पत्रकार पाउनु सम्पूर्ण फेसिलिटी मैले पाएको छु, गर्न सके भने पाइन्छ। कुर्ची लड्नका लागि मात्रै तान्न खोज्ने प्रयास हो। कुर्ची बिना भुइँमा बसेर पनि दिन बित्छ, काम गर्न सकिन्छ। आजभन्दा कैयौँ पुर्खजहरूले देश चलाउनु भयो, मुख्य प्रधानहरू बन्नुभयो, कहिले घुम्ने कुर्सीमा बस्ने चाहना पनि राख्नु भएन र घुम्ने कुर्सी पनि देख्नु भएन, तर पनि यो देश आजसम्म चलाउनु भएको थियो र आज हामी शासनका लागि लड्दैछौँ। तसर्थ म धन्यवाद दिन चाहन्छु पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतम, उपाध्यक्ष लक्ष्मी गौतम, पाणिनी गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष शालिग्राम भट्टराई, वार्ड नम्बर 2 का वडा अध्यक्ष नेत्रप्रसाद भट्टराई, वार्ड नम्बर 3 का अध्यक्ष देवीबहादुर छेत्री, वार्ड नम्बर 4 का अध्यक्ष स्थानेश्वर घिमिरे, वार्ड नम्बर 5 का अध्यक्ष जीवलाल घिमिरे, वार्ड नम्बर 6 का अध्यक्ष सुबहादुर सारू, 7 नम्बरका अध्यक्ष गुनाखर अधिकारी र 8 नम्बरका अध्यक्ष मिनराज आत्रेय, जसको अथक प्रयासका बीच आज कम्तीमा वडाको कार्यालय यहाँ हो छ र यो अध्यक्षको अनि यो सदस्यहरूको चाहिँ कोठा हो र यो कुर्ची हो भन्ने चाहिँ बनेको छ। हामी सबैभन्दा पहिला पाणिनी बनाउनु छ भने मेरो पार्टी र तेरो पार्टी भन्ने छोडौँ, पहिला पाणिनीको नेता बनौँ। पाणिनीको नेताले कहिले पनि हार्दैन, पार्टीको नेताले कहिले पनि जित्दैन। तसर्थ म तपाईँहरूको राम्रो बन्नका लागि, तपाईँहरूलाई राम्रो बनाउनका लागि, फुरुक्क पार्नका लागि रिपोर्टिङ होइन, मेरो यथार्थ जहाँ छ त्यही रिपोर्टिङका लागि रहन्छ। र अब आउनु भएको छ नयाँ जनप्रतिनिधिहरू, उहाँहरूले त सकुशल रूपमा अवतरण गर्नुभयो। अबको 5 वर्षको कार्यकाललाई आएका प्रतिनिधिहरूमाथि हिजो विगतमा जस्तो सजिलो पत्रकारिता र रिपोर्टिङ मेरो हुने छैन। हिजोका बाटा बनाएन भन्नेहरूलाई अब तपाईँको कहाँ हो भनेर चाहिँ मेरो क्यामेरा तेर्सिनेछ। मेरो अब बढी ध्यान गाउँपालिकाको भवन वडाका कार्यालयमा भन्दा बाटो र फिल्डमा बढी हुनेछ। तपाईँले लगाएको बजेट अब तपाईँले 20,000मा काम गराएर 50,000को चाहिँ भरपाई भराएर बिचमा हुने गायब भएको रकम अब हामीले खोज्नेछौँ। तसर्थ यो सपना नदेख्नु होला। नीति तथा कार्यक्रममा नजिकै आउँदैछ। मन परे तरिकाले पानीको विकासका लागि लगाउने रकमहरू जिल्लाका विशेष गरेर सन्धिखर्क, बुटोल र गुल्मीका लागि विज्ञापन फाल्ने जनप्रतिनिधिहरूप्रतिमाथि अब हाम्रो चाहिँ गम्भीर निगरानी रहनेछ। हामी काम गर्छौँ, हामीले काम गरेको पारिश्रमिक लिन चाहन्छौँ, हामी काम नगरेको पारिश्रमिक लिँदैनौँ। र जनताहरूलाई पनि एउटा टनेल बाँधेर, एउटा जाली बाँधेर भोट माग्नका लागि पार्टीको प्रतिनिधिको रूपमा जनप्रतिनिधिले काम नगरिदिनु होला, यो मेरो आग्रह छ। तितो बोल्छु अवश्य, तर यो औषधि हो। बिपी हाई भएका व्यक्तिलाई तितो करडो एकदम राम्रो हुन्छ र अक्सर गरेर हाम्रो रोटी बनाउने तावा पनि कालो हुन्छ र त्यो दुध तताउने कुँडै पनि र त्यो खवा बनाउने कुँडै पनि कालो हुन्छ र त्यही कालो कालो वस्तु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। काला कर्तुस गर्नेहरूले चेहरा सुधार्नुभन्दा सही कर्तुस गरेर चेहरा बिगारौँ, तब मात्र हित हुनेछ। सबैलाई धन्यवाद, नमस्ते।
गाउँपालिकाका निवर्तमान अध्यक्ष श्री अच्युत गौतमजीलाई हार्दिक अनुरोध गर्दछु।
पानीमा मिलेर लाने हो भने अन्तभन्दा नमुना बनाउन सकिन्छ, काम गर्न सकिन्छ, अथाह सम्भावना छन्। मैले चाहिँ प्रदेश सरकारबाट एउटा महत्त्वाकांक्षी योजना थियो, डिपिआर गरेको एउटा चाहिँ यो धोबीघाट ड्याम भनेर सुरुवात भएको छ। त्यो ठाउँमा धोबीघाटमा ड्याम बनाउने कुरामा हामी लागि भने त्यो ठाउँलाई कमसेकम 400-500 रोजगार पनि पाउँछ। यहाँको फेवाताल भनेर पोखरा जानु पर्दैन, त्यो पर्यटकीय हिसाबले त्यहाँ बनाउन सकिन्छ। पाणिनी तपोभूमिलाई तेरो मेरो भन्नु भने पाणिनी तपोभूमि मात्र नभए दुर्वासेर गुफा जुन ठाउँमा केन्द्रमा छ, अहिले हामी त्यो केन्द्रमा भएको ठाउँमा त्यहाँका आएका मान्छेहरूलाई एकपालि गुफाभित्र लाने अझै चाहिँ व्यवस्था गराउन सकेका छैनौँ। एउटा समिति बनाएर त्यो ठाउँमा मान्छे 24 घन्टा राखिदिएर आएका मान्छे भित्र जानुपर्ने हुन्छ, अलि साँचो खोज्न जानुपर्ने अवस्था छ। त्यो केन्द्रलाई पनि हामीले बनाउनु पर्छ। अरू अथाह चाहिँ पर्यटकीय हिसाबले पनि छन्। हाम्रो बढी सम्भावना भनेको कृषि क्षेत्रमा छ। कृषि क्षेत्रलाई कसरी लान सकिन्छ भन्ने कुरा अगाडि बढौँ। शीत भण्डारणका कुराहरू पनि छन्, यहाँ धेरै अप्ठ्यारो अवस्था छन्। लगानी कमाएको छ, बजेट चाहिँ थोरै छ, काम गर्न दुःख पनि छ, त्यसलाई मिलाएर म्यानेज गरेर लाने हो। सबै वडा अध्यक्षहरू, वडा सदस्यहरू, सबै गएका जनप्रतिनिधिहरूलाई सँगै चाहिँ साथ पनि दिँदै दिने पनि बाचा पनि गर्दै यो कार्यक्रम राखेर हामीलाई सम्मान गर्ने काम निवर्तमान अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्य साथीहरूलाई जुन कार्यक्रम राख्नुभयो र त्यसमा प्रमुख अतिथि वडा अध्यक्ष र विशिष्ट अतिथि उपाध्यक्ष सहित सबै साथीहरूले निमन्त्रणा गरेर हामीलाई सम्मान गर्नुभयो। त्यसमा हामीलाई देखाउनु भएको सम्मानप्रति, गर्नुभएको सम्मानप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद पनि दिन चाहन्छु। र अब सँगै तपाईँहरूसँग सँगै 5 वर्षसम्म सँगै एउटै ठाउँमा नभए पनि काम तपाईँलाई साथ दिएर सबै जनप्रतिनिधिहरूलाई, 8वटै वडाका जनप्रतिनिधिहरूलाई आवश्यक परेको बेलामा तपाईँलाई साथ दिने बाचा पनि गर्दै, पाणिनी समृद्धि बनाउने कुरामा अहोरात्र खट्ने पनि बाचा गर्दै र तपाईँहरूको यो सम्मान सबै साथीहरूलाई, सबै जनप्रतिनिधिहरूलाई, सबै चाहिँ जनताहरूलाई तपाईँहरूले दिएको कामको जिम्मेवारी केही पुरा गरिएछ र उहाँहरूले गर्नुभएको छ, त्यसको चाहिँ जिम्मेवार तपाईँको यसको लायक तपाईँहरू हुनुहुन्छ भन्दै यो कार्यक्रम राख्नुमा विशेष धन्यवाद।
मन्तव्य राखिदिनु हुनको लागि पाणिनी गाउँपालिकाका अध्यक्ष श्री टेकराज न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक गोविन्द सरलाई। निवर्तमान जनप्रतिनिधिहरू सम्मान तथा परिचयात्मक कार्यक्रमका अध्यक्ष पाणिनी गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्ष चन्द्रकान्त पौडेलज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि पूर्व अध्यक्ष गाउँपालिका अध्यक्ष अच्युत गौतमज्यू, गाउँपालिका उपाध्यक्षज्यू, गाउँपालिका पूर्व उपाध्यक्षज्यू, गाउँपालिकाका 2074 सालमा निर्वाचन जितेर एक कार्यकाल समाप्त गर्नुभएका पूर्व जनप्रतिनिधिज्यूहरू र वर्तमान आठै वडाका उपस्थित जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्ष लगायत जनप्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका।
यस कार्यक्रमको समापन गरिदिनको लागि यस कार्यक्रमको अध्यक्ष श्री चन्द्रकान्त पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमको सञ्चालक गोविन्द विक पनि बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।
धन्यवाद यस कार्यक्रमका सञ्चालक यस वडा नम्बर 2 का वडा सचिव गोविन्द विकज्यू। निवर्तमान जनप्रतिनिधि सम्मान तथा परिचय कार्यक्रमका प्रमुख अतिथि पाणिनी गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व टेकराज न्यौपानेज्यू, पाणिनी गाउँपालिकाका निवर्तमान अध्यक्ष आजको यस सम्मान कार्यक्रमका महत्त्वपूर्ण व्यक्ति आदरणीय व्यक्तित्व अच्युत गौतमज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि पाणिनी गाउँपालिकाका उपाध्यक्ष नर्मदा पौडेलज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि पाणिनी गाउँपालिकाका निवर्तमान उपाध्यक्ष लक्ष्मी गौतमज्यू, पाणिनी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, वडा नम्बर 5 का वडा अध्यक्षज्यूहरू, पाणिनी गाउँपालिका वडा नम्बर 2 का निवर्तमान वडा अध्यक्ष नेत्र भट्टराई सहित कार्यपालिका सदस्य लक्ष्मी विक, नागेन्द्र पहराई, रामबहादुर विक, रामबहादुर गौतम छेत्रीज्यूहरू, विभिन्न कार्यालयबाट पाल्नुभएका हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका कार्यालय प्रमुखज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रमुखज्यूहरू, पत्रकारज्यू, सुरक्षा निकायका प्रमुख लगायत यस कार्यालयका कर्मचारीज्यूहरू र मसँगै निर्वाचित हुनुभएका कार्यपालिका सदस्यसहित जनप्रतिनिधि साथीहरू, सर्वप्रथम यहाँहरू सबैलाई मैले यस कार्यक्रममा आइदिनु भयो अनि निमन्त्रणा स्वीकार गरेर आउनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो सम्मान कार्यक्रम वास्तवमा म आफूले आफ्नो व्यक्तिगत हिसाब किताबबाट सोच बनाएर हाम्रो 5 जना जनप्रतिनिधिज्यूहरूले सल्लाह दिएर यो यस्तो कार्यक्रम पाणिनी गाउँपालिकामा सायद कसैले सोच पनि बनाउनु भएन, यो गर्नुपर्छ भन्ने लाग्यो र हामीले यो वडा नम्बर 2 मा यस्तो कार्यक्रमको आयोजना गरियो। यो कसैको सल्लाह अथवा कसैले यस्तो गर अथवा कसैको सल्लाहले चाहिँ होइन, हामी 5 जना जनप्रतिनिधिकै सल्लाहबाट यो कार्यक्रमको आयोजना गरेका हौँ। यो कार्यक्रम वास्तवमा सम्मान हुनपर्ने मान्छेलाई मात्रै सम्मान भएको छ। यो सम्मानको नाममा सम्मान चाहिँ होइन, यो वास्तवमा सम्मान गर्न पर्ने नै हो। सुरुमा पत्रकारज्यू लगायत सम्पूर्ण वक्ताहरूले पनि भनिसक्नुभयो, गाउँपालिका जित्दै गर्दा खिदिमको वडा कार्यालय कस्तो थियो, त्यही वडा कार्यालयमा काठको कुर्सीमा पदभार ग्रहण गर्नुभयो। जुन बेला उहाँहरूलाई शपथ खाने समेत ठाउँ नभएर भूतफालेको डाँडामा कार्यपालिका के अरे सांसदज्यूहरूले 42 जनाले गएर भूतफाले डाँडामा शपथ खानुभयो। यो हामीलाई कुनै नौलो कुरो छैन, 2074को निर्वाचन हिजो जस्तै लाग्छ। र उहाँहरूले अहिले मैले हरेक ठाउँ भन्ने गरेको छु, गाउँपालिकामा उहाँहरूले के के गर्नु र अहिले हामी कुन अवस्थामा छौँ यो हामीले भन्नुपर्ने कुरा छैन। त्यसै कारणले गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष लगायतको टिमलाई यो सम्मान गरिएको। यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त नमस्कार।